LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
विद्याधनम सर्वधनम प्रधानम, यही मान्यता र यही दर्शनले हाम्रो नेपाली समाज लामो समयदेखि अगाडि बढिरहेको छ। आदरणीय दर्शक, आजको यो कन्क्लेभमा तपाईँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। शिक्षाले ज्ञान मात्र होइन, मानवीय जीवनलाई संस्कार र विज्ञानसँग जोड्छ। हाम्रो देशको कुरा गर्दा चाहिँ गुरुकुल शिक्षा पद्धतिदेखि आजको डिजिटल र वैज्ञानिक युगसम्म आइपुग्दा हाम्रो शिक्षा प्रणाली अझै विभक्त हुँदै गइरहेको छ, सरकारी र निजी भएर। शिक्षाको माध्यम पनि अङ्ग्रेजी र नेपाली दुई प्रकारको हुँदै आएको छ। कतै सुविधा सम्पन्न भौतिक पूर्वाधार छन् त कतै पूर्वाधारको पर्खाइमा। फेरि पनि यी विद्यार्थीले एकै स्थानमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ। के यो विभेदकारी छैन? गुणस्तरीय र व्यावहारिक शिक्षाको कुरा गरिरहँदा हाम्रा विद्यार्थीको उत्तीर्ण हरेक वर्ष घटिरहेको छ। अर्कोतर्फ विश्वविद्यालयको कुरा गर्दा पनि विद्यार्थीको अभावमा कतिपय बन्द हुने अवस्थामा पुगेका छन्। फेरि पनि हामी विश्वविद्यालयको सङ्ख्या थप गर्न खोजिरहेका छौँ। हामीलाई कति विश्वविद्यालय आवश्यक छ? अबको शिक्षा नीति कस्तो हुनुपर्छ? गुणस्तरीय जनशक्ति उत्पादन गर्न के कस्ता कदम चाल्नु आवश्यक छ? शिक्षामा देखिएको वर्गीय र क्षेत्रीय विभेद कसरी अन्त्य होला? आउनुहोस्, आजको यो श्रृङ्खलामा यिनै विषयमा चर्चा गरौँ। आजको यो कन्क्लेभमा हामीले यी विषयको चर्चा गर्नका लागि शिक्षा मन्त्रालयका सहसचिव, सो मन्त्रालयका प्रवक्ता र यस विषयमा का ज्ञाता समेत रहनुभएका शिवप्रसाद सापकोटा सरलाई अध्यक्षताका लागि निमन्त्रणा गरेका छौँ। म शिवप्रसाद सापकोटा सरलाई चाहिँ नि अध्यक्षका रूपमा हार्दिक स्वागत गर्छु। शिव सर, हार्दिक स्वागत छ। प्लिज सर। किनोट स्पिकरको रूपमा लामो समयदेखि निजी विद्यालयको आन्दोलनमा लागिराख्नुभएका र निजी विद्यालय सञ्चालक समेत रहनुभएका प्याप्सनका अध्यक्ष कृष्ण अधिकारी आजको किनोट स्पिकर हुनुहुन्छ। म उहाँलाई आजको कार्यक्रममा किनोट स्पिकरको रूपमा, विज्ञको रूपमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ कृष्ण अधिकारी। कृष्ण सर, हार्दिक स्वागत छ। प्लिज सर। सामुदायिक र सरकारी विद्यालय कस्तो हुनुपर्छ र सरकारी विद्यालय पनि कसरी राम्रो बनाउन सकिन्छ भनेर एउटा उदाहरण सेट गर्नुभएका सफल प्रधानाध्यापक विश्वनिकेतन माविका प्र हेरम्बराज कडेल सरलाई हामीले किनोट स्पिकरको रूपमा बोलाएका छौँ। एक विज्ञको रूपमा उहाँले आफ्नै सफलताका कथा सेट गर्नुभएको छ आफ्नो विद्यालयमा। म सरलाई हार्दिक स्वागत गर्छु। स्वागत छ सर। लामो समयदेखि शिक्षा क्षेत्रमा कलम चलाउँदै आउनुभएका र यसका बारेमा लेखहरू पनि लेख्ने, कलम पनि चलाउने, समस्या पनि उजागर गर्दै आउनुभएका दामोदर नेउपाने, जो जर्नलिस्ट पनि हुनुहुन्छ, मैले उहाँलाई आजको कमेन्टेटरको रूपमा निमन्त्रणा गरेको छु। म दामोदर नेउपाने सरलाई आज हाम्रो यो स्टेजमा निमन्त्रणा गर्छु। आजको कन्क्लेभमा म हार्दिक स्वागत गर्छु। दामोदर सर, हार्दिक स्वागत छ हाम्रो यो कार्यक्रममा। युवा व्यक्तित्व, त्यस्तै जोरदार कलम चलाउने राजेश शर्मा, पत्रकार, शिक्षाका क्षेत्रमा यो बिटमा पनि काम गर्नुहुन्छ। म उहाँलाई पनि आजको कमेन्टेटरको रूपमा निमन्त्रणा गर्छु। राजेशजी, हार्दिक स्वागत छ। म सबै पाँचैजना अध्यक्षज्यूसहित सबै पाँचैजना हाम्रा प्यानलिस्टहरूलाई स्वागत गर्दै यो भिडियो कार्यपत्रतिर तपाईँहरूलाई डोर्याउन चाहन्छु। आउनुहोस्, हेरौँ यो भिडियो कार्यपत्र।
बिहानै घामको किरणले हिमाल पहाड र तराईलाई स्पर्श गर्छ। त्यसै बेला लाखौं बालबालिका काँधमा किताबको गरुङ्गो झोला बोकेर निस्कन्छन् विद्यालय। गुणस्तरीय शिक्षाको खोजीमा पल्टाएका किताबका पानाहरू उस्तै छन्, तर विभेद छ किताबका पाना पल्टाउने सरकारी र निजी स्थानहरूमा। विक्रम सम्वत 1910मा जङ्गबहादुर राणा बेलायत भ्रमणबाट फर्किएपछि भाइ भारदारका छोराछोरी थापाथली दरबारमा पढाउन सुरु गरे। यो विद्यालय आम जनताका लागि खुल्ला थिएन। राणा शासनलाई टिकाइराख्न आवश्यक पर्ने शिक्षित प्रशासक उत्पादन गर्ने एउटा कारखाना मात्रै थियो। शासक सोच्थे पढ्न पाए भने जनताले प्रश्न गर्न सिक्छन् र शासकको जग हल्लाइदिन्छन्। विक्रम सम्वत 1932मा बालागुरु खडानन्द अधिकारीले दिङ्ला पाठशाला स्थापना गरे। यो नै नागरिक स्तरबाट सञ्चालित पहिलो विद्यालय थियो। 2046 सालको राजनैतिक परिवर्तनपछि निजीकरणको लहर चल्यो, जसका कारण सामुदायिक विद्यालयहरूको गुणस्तर खस्कँदै गयो। अर्कोतर्फ चर्को शुल्क असुलेर अंग्रेजी माध्यममा गुणस्तरीय शिक्षा दिने दाबी गर्ने निजी विद्यालयहरू धमाधम खुल्न थाले। यसले सिंगो समाज दुई वर्गमा विभाजन गरिदियो। एउटै देशमा दुईवटा शैक्षिक दुनियाँ कसरी भन्ने बारेमा यो तथ्यलाई हेरौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्रकाशन गर्ने फ्लस रिपोर्टको पछिल्लो तथ्याङ्क आर्थिक वर्ष 80-81 शैक्षिक सत्र 80 अनुसार नेपालको शैक्षिक अवस्था यस्तो छ। जीपीए 3.6 देखि 4.0 ए प्लस ल्याउने 48,177 जना विद्यार्थी मध्ये लगभग 85 देखि 90% विद्यार्थीहरू निजी विद्यालयका रहेको शैक्षिक विज्ञहरूको अनुमान छ। यसले के देखाउँछ भने उत्कृष्टताको दौडमा सामुदायिक विद्यालयहरू निकै पछाडि छन्। नन ग्रेडेड हुने अर्थात् अनुत्तीर्ण 1,96,000 भन्दा बढी विद्यार्थीहरूमध्ये अधिकांश सामुदायिक विद्यालयकै छन्। 118वटा विद्यालयको नतिजा शून्य हुनु, एकजना विद्यार्थी पनि उत्तीर्ण नहुनु भनेको सार्वजनिक शिक्षा प्रणालीको सबैभन्दा दुखद र लज्जास्पद पाटो हो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2075ले कुल बजेटको कम्तीमा 20% शिक्षामा लगानी गर्नुपर्ने सुझाव दिएको थियो। तर आर्थिक वर्ष 81-82को बजेटमा शिक्षाले कुल बजेटको केवल 10.76% मात्रै हिस्सा पाएको छ। निजी विद्यालय सञ्चालन निर्देशिकाले शुल्क निर्धारण गर्दा अभिभावकको सहमति लिनुपर्ने भए पनि विभिन्न दलका धेरै केन्द्रीय स्तरका नेतादेखि स्थानीय जनप्रतिनिधिको लगानी निजी विद्यालयमा छ। उनीहरू भाषण गर्दा सामुदायिक शिक्षाको वकालत गर्छन्, तर आफ्ना सन्तानलाई महँगो निजी विद्यालयमा पढाउँछन्। तथ्याङ्कले देखाउँछ हामीले हाम्रो सबैभन्दा प्रतिभाशाली र क्षमतावान युवा जनशक्तिलाई देशमा रोक्न सकिरहेका छैनौँ। उनीहरूले विदेशमा गएर अरबौं रुपैयाँ खर्च गरिरहेका छन्, जुन रकमले नेपालमै विश्वस्तरीय विश्वविद्यालय बनाउन सकिन्थ्यो। विश्वव्यापी यो युगमा शिक्षाको गुणस्तर अब राष्ट्रिय मात्रै रहेन, यो एउटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको विषय बनिसकेको अवस्था छ। शिक्षामा सरकारी लगानीको अन्तर्राष्ट्रिय तुलना जीडीपीको प्रतिशतमा यस्तो छ। विकसित देशहरूले छुट्याएको बजेट शिक्षकको निरन्तर व्यावसायिक विकास, अत्याधुनिक प्रविधिको प्रयोग, अनुसन्धान र पाठ्यक्रम सुधारमा खर्च गर्छन्। हाम्रो बजेटको 80% भन्दा बढी हिस्सा शिक्षकको तलब भत्तामै सकिन्छ। आशा जगाइरहेका नमुना सामुदायिक विद्यालयहरू पनि छन्। निराशाको यो बाक्लो हुस्सुभित्र पनि केही सामुदायिक विद्यालयहरूले आशाको उज्यालो फिजाइरहेका छन्। कालिका मानविज्ञान माध्यमिक विद्यालय बुटवल। रूपन्देहीको यो विद्यालयले एसई र कक्षा 12 को परीक्षामा राष्ट्रिय स्तरमै उत्कृष्ट नतिजा ल्याउँदै निजी विद्यालयहरूको एकाधिकारलाई तोडिदिएको छ। विगत 5 वर्षको एसई नतिजामा हरेक वर्ष जीपीए 3.6 देखि 4.0 ल्याउने विद्यार्थीको संख्या देशकै उत्कृष्ट निजी विद्यालयहरूको हाराहारीमा रहने गरेको छ।
त्रिभुवन नमुना माध्यमिक विद्यालय विराटनगर। शैक्षिक इतिहासमा यो विद्यालयको नाम सुनौलो अक्षरले लेखिएको छ। विक्रम सम्वत 1971मा स्थापना भएको यो ऐतिहासिक विद्यालयले अंग्रेजी र नेपाली दुवै माध्यममा कक्षा सञ्चालन गर्दै आएको छ, जसले सामुदायिक विद्यालयप्रतिको निराशालाई चिर्न मद्दत गरेको छ। विश्व निकेतन माध्यमिक विद्यालय त्रिपुरेश्वर काठमाडौँ। काठमाडौँको मुटुमै रहेको यो विद्यालयले सहरी क्षेत्रका अभिभावक र विद्यार्थीहरूको सामुदायिक विद्यालयप्रतिको दृष्टिकोण बदल्न सफल भएको छ। यसको सफलताको मुख्य कारण सक्षम र दूरदर्शी नेतृत्व, शिक्षकहरूको समर्पण र विद्यालयलाई प्रविधि मैत्री बनाउने अभियान नै हो। नारायण माध्यमिक विद्यालय स्याङ्जा। स्याङ्जा जिल्लामा रहेको यो विद्यालय आज राष्ट्रिय स्तरमै चर्चामा छ। यसको सफलताको कथा समुदायको अपनत्वसँग जोडिएको छ। यो विद्यालयले एसईईमा लगातार उत्कृष्ट नतिजा ल्याउँदै आएको छ, जसले दुर्गम क्षेत्रका अन्य सामुदायिक विद्यालयहरूका लागि प्रेरणाको स्रोत बनेको छ। अबको शिक्षा कस्तो हुनुपर्छ? सामूहिक संकल्पको खाका सबै मिलेर कोर्न आवश्यक छ। नेपालको शिक्षा प्रणालीलाई यो दुष्चक्रबाट बाहिर निकाल्न अब सामान्य प्रयासले मात्रै पुग्दैन, आमूल परिवर्तन नै आवश्यक छ। सरकारको भूमिका नीतिगत प्रतिबद्धता, शिक्षालाई दलीय राजनीतिको बन्दीबाट मुक्त गरी राष्ट्रिय सहमतिको साझा एजेन्डा बनाउने, लगानी र नियमन, शिक्षाको बजेट बढाउने र त्यसको 100% सदुपयोग सुनिश्चित गर्ने, निजी विद्यालयहरूलाई नाफामुखी व्यापारको रूपमा मात्र होइन सेवामूलक उद्योगका रूपमा कडाइका साथ नियमन गर्ने, शिक्षकको सम्मान, शिक्षण पेसालाई देशकै सबैभन्दा मर्यादित र आकर्षण पेसा बनाउने, शिक्षकको भूमिका निरन्तर सिकाई, सृजनशीलता, पाठ्यक्रमले तोकेको सीमाभन्दा बाहिर गएर विद्यार्थीको रचनात्मक र आलोचनात्मक सोचलाई प्रोत्साहित गर्ने, अभिभावकको भूमिका विद्यालयसँगको सहकार्य, नियमित रूपमा विद्यालय भ्रमण गर्ने, शिक्षकहरूसँग आफ्ना बालबालिकाको प्रगतिबारे छलफल गर्ने, विद्यार्थीको भूमिका शिक्षकले भनेका कुरालाई आँखा चिम्लेर विश्वास गर्ने होइन, प्रश्न गर्ने र आलोचनात्मक रूपमा सोच्ने बानीको विकास गर्ने, रटेर होइन बुझेर पढ्ने, परीक्षामा अङ्क ल्याउनका लागि मात्रै नभएर वास्तविक जीवनमा प्रयोग हुने ज्ञान र सिप सिक्नमा ध्यान दिने। साँच्चै शिक्षामा सुधार गर्ने हो भने निशर्त सामुदायिक विद्यालयको शैक्षिक र गुणस्तर सुधार गर्नुपर्छ, जुन कामका लागि सफल पाठ्यक्रम, उत्प्रेरक शिक्षक र नियमनकारी अभिभावक हुन आवश्यक छ।
दामोदरजी, के गर्दा सुधार्न सकिन्छ, के के सवालहरू हुन सक्छन्, यो विषयवस्तु उठान गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु।
समाजको आवश्यकता अनुसार, समय परिस्थिति अनुसार विभिन्न आयामहरू बदलिँदै जान्छन्। त्यसै गरी शिक्षाका आयामहरू पनि नबदलिने भन्ने कुराहरू भएन र यो समय सान्दर्भिक कसरी बनाउने भनेर चाहिँ हामीले छलफलहरू गर्दै आएका हौँ। र यिनै प्रसङ्गमा म के भन्न चाहन्छु भने हाम्रो आँकडाहरू हेर्ने हो भने जस्तै एसएलसी मात्रै हेर्दा पनि एसएलसीको रिजल्ट सन्तोषजनक छैन। अघि तपाईँहरूले देखाएको आँकडा अनुसार पनि सामुदायिक स्कुलहरूको त झन् धराशायी हुँदै गएका छन्। यसको अर्थ फेरि हुँदै नभएको भन्ने पनि होइन, हाम्रो यहाँ सरहरू हुनुहुन्छ, त्यो पाटो पनि अर्को बहस छलफलका कुराहरू भए। र अर्का कुरो चाहिँ जस्तै शिक्षामा खाडल छ। मैले 10-12 वर्ष अगाडि सिकाइमा गइरहेको खाडल भन्ने मैले एउटा किताब पनि लेखेँ। त्यो बेलादेखि नै मैले यो हेर्दै आएको छु, विषयवस्तुहरू उठाउँदै आएको छु। र अहिले जस्तै शिक्षाले चाहिँ खाडल घटाउनु पर्ने हो, खाडल चाहिँ निमिट्यान्न पार्नुपर्ने हो, तर शिक्षाले चाहिँ खाडलहरू बढाएको छ। एकातिर सामुदायिक स्कुल एउटा वेमा गएको छ, अर्कोतिर निजी स्कुलहरूले एक किसिमको म्यान पावरहरू उत्पादन गर्दै आएको छ र त्यो खाडल यता पनि देखिन्छ। र अब सरकारले प्रयासै नगरेको भन्ने पनि होइन, बजेटहरू पनि अब हालेको छ, शिक्षकहरूलाई तालिमहरू पनि दिएको देखिन्छ र स्कुलका भौतिक पूर्वाधारहरू पनि विगतका तुलनामा झन् अहिले झन् यो भूकम्पपछि त यति राम्रा राम्रा स्कुलहरू बनेका छन्, भौतिक पूर्वाधारहरूमा पनि प्रयासहरू हुँदै गएको छ। तर पनि के चाहिँ हुँदै गइरहेको छ भने हाम्रा परिणामहरू चाहिँ झन् झन् सन्तोषजनकहरू छैन। जस्तै अब अहिले चाहिँ यो प्रविधिसँग जोडिएन भने शिक्षाको धेरै पाटोहरू छुट्छ। त्यसमा चाहिँ जस्तै अब सामुदायिक स्कुलहरूको पनि त्यो नीति छ, जस्तै अब कम्प्युटर शिक्षाका नीतिहरू पनि छन्, तर त्यहाँ गएर हेर्ने हो भने चाहिँ राम्रा कम्प्युटरहरू नै छैनन्, भनेपछि त्यहाँ पनि खाडल छ। त्यसको तुलनामा निजीहरूले केही गरेको देखिन्छ। अब यो यसरी यसरी चाहिँ हाम्रा स्कुलहरू चाहिँ सामुदायिक चाहिँ धराशायी हुँदै जाने र निजीहरू चाहिँ एक किसिमले तुलनात्मक रूपमा राम्रो शिक्षा, अब त्यहाँ पनि समस्याहरू धेरै छन्, बहस छलफल गर्नुपर्ने कुराहरू धेरै छन्, तर तुलनात्मक रूपमा निजीहरूले केही न केही तपाईँको राम्रो गरेको देखिन्छ। र अनि मैले देखेको के हो भने सामुदायिक स्कुलहरूमा गभर्मेन्टको लगानी छ, तर त्यसले चाहिँ राम्रो प्रतिफलहरू दिन सकेको छैन। जस्तै गाउँका सामुदायिक स्कुलहरू चाहिँ गरिब पढ्ने स्कुलमा परिणत भएका छन्। सहरका सामुदायिक स्कुलहरू चाहिँ श्रमिक बच्चाहरू पढ्ने स्कुलमा परिणत भएका छन्। र मैले चाहिँ यसमा चाहिँ धेरै रिसर्चहरू पनि गरेको हुँ र मैले धेरै स्कुलहरू हेर्दाखेरि 80, 70, 80, 90% त्यहाँ पढ्ने बच्चाहरू चाहिँ घरेलु श्रमिकहरू छन् सामुदायिक स्कुलहरूमा। अब सहरकोमा कस्तो छ अब पछि थाहा होला। भनेपछि ती बच्चाहरूको अर्को समस्या छ फेरि देखि लिएर यो समग्रमा हेर्नु पर्दाखेरि एउटा त्यो पाटो। अनि अर्को मैले देखेको चाहिँ यो सामुदायिक शिक्षा होस् अथवा निजीमा होस्, हेर्दै नहेरिएको भनेको चाहिँ अधिकांश स्कुलका बच्चाहरू मानसिक रोगका शिकार अधिकांश छन्। त्यो विश्व स्वास्थ्य सङ्गठनको आँकडा हेर्ने हो भनेदेखि 14 वर्षभन्दा मुनिका यो टोटल जनसङ्ख्यामध्ये 14 वर्षभन्दा मुनि नै 50% चाहिँ मानसिक समस्याहरू बेहोरिरहेका छन्। यो चाहिँ तपाईँको ताजा तथ्याङ्क हो। अब यसमा त बोलिएकै छैन, न तपाईँ यो विषयमा घरमा चर्चा हुन्छ, न गभर्मेन्टले चर्चा गर्छ, यो निजी स्कुलहरूमा नि त्यो छैन। जस्तै विभिन्न क्याटेगोरीका मानसिक समस्याहरू स्कुलहरूमा छन्, जस्तै एन्जाइटी छ, डिप्रेसन छ, जस्तै अब कोही मुड सम्बन्धी समस्या छन्, कुनै चाहिँ डरसँग सम्बन्धित समस्या छन्, कोही चाहिँ तपाईँको अलिकति त्यो ह्याबिटसँग सम्बन्धित समस्या छन्, कोही खाएको खाइ गर्ने, कोही खाना नमान्नेदेखि लिएर 15-20 प्रकारका मानसिक समस्याहरू चाहिँ बालबालिकाहरूमा छ। अब त्यहाँ के देखिन्छ भन्दाखेरि हामीले समग्रमा एकै ठाउँमा राखेर चाहिँ उहाँहरूलाई पढाइरहेका छौँ र कोही पढ्न मान्दैनन्, कोही लेख्न मान्दैनन्, कोही स्कुल जान मान्दैनन् र यसको कारण चाहिँ के हो भने कुनै न कुनै रूपमा चाहिँ मानसिक स्वास्थ्यको चाहिँ उहाँहरू शिकार हुनुभएको छ। यो 14 वर्ष मुनि नै टोटल जनसङ्ख्याको 50% भन्ने ठुलो कुरा हो र यसमा चाहिँ हाम्रो न घरमा चर्चा हुन्छ, न स्कुलमा चर्चा हुन्छ, न गभर्मेन्टले पनि यो पाटोमा चाहिँ तपाईँको हेरेको छ। म त देख्छु हरेक स्कुलमा बरु स्कुलमा एउटा नर्स राख्नेसम्म कुराहरू भए, जो चाहिँ शारीरिक समस्याहरूको लागि चाहिँ त्यो अत्यन्त अत्यन्त महत्त्वपूर्ण त्यो कदम हो। तर मानसिक स्वास्थ्य पनि उत्तिकै जर्जर छ, यहाँ चर्चा नै हुँदैन र त्यहाँ काउन्सिलरहरू राख्ने कुरा त्यो अर्को कुरा। अनि अर्को मैले देखेको चाहिँ स्कुलहरूमा यो चाहिँ तपाईँको यो स्नायुसँग सम्बन्धित त्यो विभिन्न समस्याहरू जुन चाहिँ न्युरोडाइभर्सिटी का समस्याहरू, त्यहाँ अटिजम छन्, त्यहाँ चाहिँ एडिएचडी भएका छन्, अनि त्यहाँ डिस्लेक्सिया भएका पनि बच्चाहरू छन्। तपाईँको झन् यो अटिजमको यति ठुलो समस्या छ कि 100मा 36 जनालाई अटिजम हुन्छ भन्ने चाहिँ तपाईँको आँकडा छ। मैले त्यो 12-11 वर्ष अगाडि किताब त्यो मैले रिसर्च गर्दाखेरि 100मा चाहिँ 1% मात्र त्यो अटिजम हुन्छ भन्ने थियो भने अहिले 36मा पुगिसकेको छ। यो घर घरमा समस्या छ। अनि यसमा चाहिँ खासै मलाई बोलिएको छ जस्तो लाग्दैन। भनेपछि अब त हामी त यति गहिरेर यहाँसम्म हामीले चाहिँ समग्रमा चाहिँ हामीले डाटाहरू हेरेका छौँ, डाटाहरू एनालाइसिस गरेका छौँ, उसलाई के सिकाउनु पर्ने हो मा पनि हामी त अझ त धेरै नै कन्फ्युजन छन्। जस्तै निजी स्कुलहरूले अलिकति एक्टिभिटिज बेस भनेर सुरु गर्छ, अब गभर्मेन्टले चाहिँ अब यति यति मार्क चाहिँ ल्याउनै पर्छ भने फेरि मार्क तोकेको छ, अलिकति पाठ्यभार धेरै भएका पाठ्यक्रमहरू छन् हाम्रा, बढी सैद्धान्तिक कुराहरू, त्यसपछि अङ्क कति ल्याउने र अङ्कमा तुलना गर्ने, यी कारणले नि फेरि मानसिक समस्या बढाएको छ। भनेपछि यो समग्रमा यस्तो पिक्चर चाहिँ म देख्छु।
धन्यवाद दामोदर सर। म राजेशजीसँग आउँछु। राजेशजी, तपाईँलाई शिक्षा क्षेत्रमा लागेको विषय जो तपाईँले कलम चलाउँदा देखेको विषय उठान गरिदिनका लागि म अनुरोध गर्छु।
हामीले हाम्रो पाठ्यपुस्तक कस्तो बनाउने, पाठ्यक्रम कस्तो बनाउने भन्नेतिर ध्यानै दिएनौँ। जसले हिजो परम्परागत रूपमा पढेर आउनु भएको छ त्यही चाहिँ आजको बालबालिकालाई हो भनेर राखिदिँदाखेरिको यो यति ठुलो खाडल भएको हो। यो पाठ्यपुस्तक करेक्सन गरिदिएर आज जे चाहिएको छ त्यो चिज त पाठ्यपुस्तकमा राखिदिनु हो भने सरकारी विद्यालयमा बालबालिका तुरुन्त फर्कन सुरु गर्छन्। अहिले चाहिँ विश्वनिकेतन जस्तो जति विद्यालयहरूले को हामीले यहाँ देख्यौँ, उदाहरण देख्यौँ, यो भनेको त्यही पाठ्यक्रम सँगसँगै उहाँहरूलाई अरू एक्स्ट्रा सहक्रियाकलापहरू जे गर्नुभएको छ, जसरी संवाद गर्नुभएको छ, त्यसरी नै बल्ल त्यहाँ आकर्षण बढेको हो। ती पाठ्य पुस्तकहरूलाई तपाईँले कन्टिन्यू त्यतिमा मात्रै पढाउनु, ल उहाँ कहाँ जे पाठ्यपुस्तक दिएको छ नेपाल सरकारले त्यो मात्रै एक महिना पढाउनु त दोस्रो महिनादेखि ती बालबालिका ड्रप आउट हुने सुरु भइहाल्छ। यो कुरा चाहिँ हाम्रो नीति निर्माताहरूले नसोचेसम्म र पाठ्यपुस्तक लेख्ने व्यक्तिहरू फेज आउट हुने सिस्टम, उहाँ कुन उमेरबाट त्यो पाठ्यपुस्तक लेख्ने भन्ने उमेरबाट रिटायर हुने कुरा नहुने बेलासम्म हाम्रो शिक्षामा खाडल रहिरहन्छ। अहिलेको हामीले उत्पादन गर्ने जनशक्ति आउने तपाईँको 20 वर्ष 30 वर्षसम्म यो समाजमा रोल मोडल बन्नको लागि त्यति बेलाको भविष्य हेरेर आज हामीले पाठ्यक्रम, आज हामीले शैक्षिक जनशक्तिहरू दिन सक्नु पर्थ्यो। त्यो नगरिकन हामीले के गर्यौँ भने एकोहोरो रट्टान दिएर पढाइराख्यौँ, त्यसको प्रतिफल चाहिँ यो भएको। र अर्को एउटा यसैमा जोड्नुपर्ने, हामीले हजुरको पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गर्नका लागि काठमाडौँ कसरी आउनुभयो, कसरी युद्ध गर्नुभयो भने त पढ्यौँ नि, मैले पनि पढेँ, हजुर सबैले पढ्नुभयो नि। यही कुरा सरकारी र निजी विद्यालयमा के फरक छ भन्ने कुरा म हजुरलाई दिन्छु। यही कुरा सरकारी विद्यालयले पाठ्यपुस्तकमा लेखेको खरेर पढाउँछ, निजी विद्यालयले के गर्छ भने कम्तीमा त्यो एरियामा एक दिन भए पनि हाइकिङ लान्छ कि, हाइकिङ लाने बेला उसले के गर्छ, यो कम्तीमा खोज, त्यो विद्यार्थीलाई सेल्फ तपाईँको जागरुक बनाउने भयो, खोज यो विषयमा। त्यसपछि त त्यो विद्यार्थी के हुन्छ, तपाईँको त्यो खोज्न सुरु गर्छ। पृथ्वीनारायण शाह कहिले गोर्खाबाट हिँड्नुभयो, तपाईँको नुवाकोट आएर कहाँ सुत्नुभयो, होइन, धादिङमा कसरी हिँड्नुभयो, तपाईँको चन्द्रगिरीमा आएर के गर्नुभयो, त्यही बालबालिकाले खर्र भन्न सक्छ। यो कुरा हामीले विश्वास गर्दैनौँ कि, यो कुरा हामीले नि हाम्रो पाठ्यक्रम लेख्ने विश्वास नगरेर के गर्दैनौँ त, हामीले यो यति पिरियड यो पढाउने, यो मेथड यो हुने, यसरी सरले उभिएर पढाउने, यस्तो कुरा हामीले कल्पना गऱ्यौँ। त्यो करेक्सन गरेर बालबालिकालाई स्वयं कसरी अनुसन्धान गर्ने, कसरी खोज्ने भन्ने हिसाबको पाठ्यक्रम बनायौँ भने साँच्चीकै अहिले हाम्रो शिक्षामा जे खाडल छ यो कुरा हाम्रो अन्त्य हुन्छ। हामीले कसैलाई निजीमा पढायो, कसैलाई सरकारीमा पढाऊ भनिराख्नै पर्दैन कि तपाईँले पाठ्यक्रममा सुधार गरिदिनु भयो र त्यो पाठ्यक्रम चाहिँ अहिलेको समय सान्दर्भिक बनाइदिनु भयो भने आफैमा त्यो परिवर्तन हुन्छ। हामी सबैले पढायो भने त पूर्व व्यावसायिक शिक्षा भन्ने, त्यति बेलाको आवश्यकता पूर्व व्यावसायिक शिक्षामा कसरी तपाईँको खेती गर्ने, कसरी माटोको भाँडो बनाउने, कसरी चाहिँ तपाईँको फुल खेती गर्ने भन्ने थियो नि त्यो बेला। तर अब अहिले त हामीले चेन्ज गरेर त कसरी यो रिल्स बनाउने, कसरी कन्टेन्टहरू लेख्ने, कसरी तपाईँको टेक्नोलोजीहरू प्रयोग गर्ने भन्ने चाहिन्छ होला नि। त्यही भएर यो पाठ्यक्रममा हामीले सुधार गऱ्यौँ र हाम्रो जुन तरिका छ पढाउने, अब अहिले अब चाहिँ हजुरले डेस्क बेन्चमा राखेर सर उभिएर, म्याडम उभिएर, मिस उभिएर पढाउने कुरा सोच्नुभयो भने तपाईँ यो शिक्षामा झन् बढाइ खाडालै हुन्छ। अब तपाईँले त विद्यालयको कोठाबाट डेस्क बेन्च पनि प्रतिस्थापन गर्ने होइन, तपाईँ अरू हिसाबले पढाउन सकिन्छ। शिक्षक र विद्यार्थी भनेको सहपाठी जस्तो भएर पढाउने गरियो भने चाहिँ बल्ल यो परिवर्तन हुन्छ। आजको शिक्षा भनेको त कस्तो हो भने अहिले सरकारी अहिले रामोद सरले भन्नुभयो, हामी त कस्तो भयो भने शिक्षक, सरकारी शिक्षकहरू, सर म्याडम जो हुनुहुन्छ उहाँहरू भनेको एकदम प्रतिष्ठित मान्छे, धेरै ठुलो, त्यहाँ पढ्न आउने बालबालिका भनेको बिचरा दिन दुखी, यो एप्रोचबाट हेऱ्यौँ कि हामीले। यो हेर्नु भनेको त उता बालबालिका त कोठामा छिर्दै डराएर छिरेको छ, डराएर छिरिसकेपछि त कसरी उसले सिक्न सक्छ त? त्यही भएर यो कुरालाई हामीले करेक्सन गऱ्यौँ भने मात्रै हामीले शिक्षाको खाडललाई अन्त्य गर्न सक्छौँ। र त्यसैको प्रतिफल हो आज हेर्नु, अहिले हजुरको भिडियोमा पनि आयो, एक कक्षामा भर्ना भएको बालबालिका 100 जना भर्ना भएको छ भने एसई दिने बेला तपाईँको किन 35, 40, 60 जना हुन्छ भन्दा ती बालबालिका त यस्तै घटनाबाट डराएर कि श्रमिक हुन जान्छ, चाइल्ड लेबर हुन जान्छ, कि बालविवाह हुन्छ, कि यौन हिंसामा पर्छ, कि अन्त जान्छ। हेर्नु भनेको त हामीले समाजलाई त के दिइरहेको छौँ भने अर्को यो हाम्रो हामी सोकलहरू हुने एकदम समाजमा प्रतिष्ठित व्यक्ति सिर्जना गर्ने नाममा केही व्यक्तिहरूलाई त हामीले शिक्षाको मूलधारबाटै बाहिर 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 पठाइरहेछौँ। त्यसले त अर्को समाज सिर्जना गरेको छ। अहिले सहरमा हजुरको जसको घरमा हेर्नुभयो एउटा परिवारमा एकजनाको आम्दानी छ र उहाँ चाहिँ तपाईँको गाउँ छोडेर बजारमा आउनुभएको छन्, उहाँको पहिलो आकर्षण चाहिँ निजी विद्यालय किन हुन्छ त? त्यो त सँगैको सरकारी विद्यालय हुनुपर्ने थियो नि यहाँ आकर्षण त, तर त्यो किन हुन्न भने हामीले त्यो मेथड सिकाउने तरिकामा परिवर्तन गर्नै चाहेनौँ। तर तपाईँको राम्रो यो नतिजा छैन, तर पनि मान्छे सरकारी विद्यालय छोडेर नतिजा राम्रो नभएको निजी विद्यालयमा किन गइरहेको छ भने त्यहाँ त्यो खालको अहिले मैले भने जस्तो आकर्षण भयो, त्यसले त्यो कुरा बुझ्न सक्यो। अहिले अब काठमाडौँ महानगरपालिकाले अलिकति सुरु गरेर कम्तीमा शुक्रबार तपाईँको बुकहरू चाहिँदैन, झोला चाहिँदैन, यो यसरी सहपाठीको हिसाबले ल सिक्ने सहक्रियाकलापहरूलाई प्रवर्धन गर्ने भनेको कारणले अलिकति विश्व निकेतन जस्तो, ज्ञानोदय जस्तो अरू स्कुलहरूमा जुन बालबालिका आकर्षण देखिएछ त्यो यही नै कारण भएको हो। त्यसकारण मैले चाहिँ पहिलो के कुरा राख्छु भने पाठ्यक्रम परिवर्तन गरौँ। पाठ्यक्रम परिवर्तन गर्न एकदम जरुरी छ र हामीले धेरै बिल्डिङमा र फर्निचरमा जुन लगानी गरेका छौँ यसलाई चाहिँ कटाउनै पर्छ। र अनि अहिले सरकारी विद्यालयहरू जति सक्दो हामीले मर्ज गर्नै पर्छ। मर्ज गरेर त्यो लगानीलाई क्वालिटीको लगानी बनाउनु पर्ने छ हामीले, होइन। तर ठुलो एकदम हेर्दाखेरि तपाईँको अरबौँ शिक्षामा लगानी छ, तर त्यसले उत्पादन गर्ने धेरै नै कमजोर, यति धेरै कमजोर, र त्यो चाहिँ भोलि जनशक्ति त्यसले अर्को त्यो हाम्रो चक्रिय प्रणालीमा कुनै योगदान नगर्न सक्ने खालको हामीले जनशक्ति उत्पादन गर्न गइरहेको छौँ कि।
धन्यवाद राजेशजी। म अब हेरम्ब राज कडेल सरका अनुभूतिसहित उठेका विषयवस्तुमा के गर्दा बेटर हुन्छ शिक्षा भनेर आफ्ना दृष्टिकोण राखिदिनका लागि म अनुरोध गर्छु।
अब नेपालको शिक्षाको यथार्थ अवस्थाको चित्रण दामोदर नेउपाने सर र राजेश शर्मा सरले राख्नुभयो। शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो र जहाँ शिक्षालाई पहिलो प्राथमिकता दिएको हुन्छ ती पहिलो प्राथमिकता दिएका मुलुकहरूमा जस्तै स्क्यान्डिनेभियन कन्ट्रिज भयो, फिनल्यान्ड, नर्वे, हामी सिङ्गापुर, दक्षिण कोरिया जति हामी उदाहरण लिन्छौँ, त्यहाँ आर्थिक रूपान्तरण, त्यहाँ विकास निर्माण, त्यहाँ औद्योगिक विकास हरेक क्षेत्रमा त्यहाँ चाहिँ अब अग्रगमनतर्फ अगाडि बढेको छ। नेपालमा पनि शिक्षाका लागि राज्यले चाहिँ यो खर्चको रूपमा जस्तो बुझाइ छ। शिक्षामा भनेको यो खर्च होइन, शिक्षामा भनेको लगानी हो, जसले गर्दा पछि त्यो समय लाग्छ। जस्तै एउटा चिनिया उखान छ नि, तपाईँ एक वर्षमै रिटर्न चाहनुहुन्छ धान रोप्नुहोस्, तपाईँ हरियाली ताजा अक्सिजन चाहनुहुन्छ रुख रोप्नुहोस्, तपाईँहरू समग्र क्षेत्रको रूपान्तरण चाहनुहुन्छ भने शिक्षामा लगानी गर्नुहोस् भने जस्तै अब यहाँ शिक्षामा भनेको चाहिँ लगानी हो। र यो नेपालमा अहिले शिक्षामा जति हुनुपर्ने हो त्यो चाहिँ अपुग छ, हुँदै नभएको चाहिँ होइन। अहिले पूर्ववक्ता सरहरूले राम्रा कुराहरू राख्नुभयो, म त्यो नदोहोऱ्याइकन के आफ्ना दृष्टिकोणहरू राख्न चाहन्छु। यहाँ अलिकति अलि अब गोलमटोलको योजना बनाइन्छ कि, त्यसकारण सरकारी तर्फबाट त्यो अलिकति योजना स्पष्ट किसिमको अब पुग्ने दिगो भन्दा पनि अलिकति गोलमटोल किसिमको योजना बनाइन्छ। त्यस्तै गरी प्रतिबद्धतामा कमी हामीले भेटेका छौँ। आफ्नो जुन जिम्मेवारी हो, आफ्नो जुन कर्तव्य परायणता हो, ती कुराहरूमा अलिकति नपुगेको जस्तो। र अर्को कुरो भनेको कार्यान्वयनमा अलिकति कठिनाई, यी पार्टहरूले अलिकति भूमिका खेलिरहेछ। जस्तै अब शिक्षामा आर्थिक वर्ष 2066-67 मा 17% सम्म नेपालमा शिक्षामा लगानी भएको थियो। अब गत वर्ष 2081-82 मा अब 10.95% चाहिँ कुल बजेटको शिक्षामा लगानी भयो। यो आर्थिक वर्ष 2082-83 मा आइपुग्दा 10.75 क्या शिक्षामा लगानी बढ्नुपर्नेमा झन् खुम्चिँदै गएको छ। जस्तै हामी एउटा अघि भन्नुभयो, अब सामुदायिक विद्यालयले अब गर्दै नगरेका त होइनन्। जुन एउटा समाजको एउटा अपेक्षा सामुदायिक विद्यालयप्रति सरकारको जुन एउटा लगानी छ त्यो लगानी कतै बालुवामा पानी भए जस्तो भए हो कि भन्ने हो। तर सामुदायिक विद्यालयले गरेका प्रगति, उन्नति, उपलब्धिहरूलाई हामीले मार्केटिङ गर्न, त्यसलाई विज्ञापन गर्न, त्यसलाई सेल गर्न नसकेका हो। देशमा जस्तै अहिले बुटवल शिक्षाको एउटा हब बनेको छ, यो हजुरले उदाहरण लिनुभयो, कालिका मानव विज्ञान, शान्ति कान्ति, नवीन औद्योगिक, कदरबहादुर रिता मावि होस्, चितवनतिर नारायणी मावि लगायत भनौँ न, पूर्वतिर विराटनगरतिर जस्तै आदर्श माविहरू भयो, तराई धनुषा जनता मावि लगायत मैले यो प्रतिनिधि रूपमा नाम लिएँ। अब सामुदायिक विद्यालयहरूले अलिकति गरेका छन् कि। जस्तै अब कुरो के हो भने अहिले सामुदायिक विद्यालयमा शिक्षा निःशुल्क भनिदिएको छ। नेपालको संविधान 2072, त्यसै गरी निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077 निर्देशिकाहरूले सामुदायिक विद्यालयहरूमा एक रुपियाँ पनि शुल्क लिनु हुँदैन। परीक्षा शुल्क, मासिक पढाइ शुल्क, पाठ्यपुस्तकका लागि होइन, अब यी इनामहरूमा भर्ना शुल्क लिन पाइँदैन भनेका छन्। भने जस्तो त्यो मात्रामा शिक्षकहरूको दरबन्दी दिएको छैन हेर्नुहोस्। तर विद्यालयहरूमा विषयगत शिक्षक, तहगत शिक्षकहरू पुरा छैन। त्यस कारण हामीले अब के लुक्नु, मोही माग्ने ढुङ्ग्रो लुगाउने भने जस्तो अब हामीले केही अभिभावकहरूको मन्जुरीमा यी जम्मै सामुदायिक विद्यालयहरूले जसले अभिभावकहरूको चाहिँ भनेदेखि मन्जुरी सहमतिमा केही आर्थिक सहयोग पत्रम पुष्पम लिएर विभिन्न विषयका कम्प्युटर जस्ता अलिकति त्यहाँको विद्यार्थीको रेसियो अनुसार पूर्वाधारहरू पनि प्रयोगशाला पुग्ने तरिकाले गर्नलाई केही शुल्क ल्याएछन्, उनीहरू राम्रो भएको छन् भन्ने किसिमको। यहाँबाट धुलीखेल बनेपा हुँदै जा भन्ने अनि बनेपामा चाहिँ एम्बुस राखिदियो भने धुलीखेल पुग्न सक्छ र सामुदायिक विद्यालयलाई निःशुल्क भनिदिने अनि माथिबाट स्रोत साधनहरू नदिने, त्यस्ता अप्ठ्यारोबाट गुज्रिरहनु परेको छ। साथसाथै नेपाललाई अहिले शिक्षामा प्रयोगशाला जस्तो अलिकति गिनीपिग जस्तो बनाइरहेको छ क्या। यहाँ शिक्षाका नाममा कहिले एसएसआरपी भनेको छ, कहिले एसएसडिपी भनेको छ, कहिले एससिएसबी भनेको छ, नाम बदलिएको छ, यो गर्ने ऊ गर्ने भनेको छ। भनेपछि नेपालको ग्राउन्ड रियालिटी, एउटा व्यवहारको त्यहाँको चाहिँ भुइँको माग के छ त्यसलाई एड्रेस गर्ने किसिमका पाठ्यक्रमहरू विकास गर्ने र माथिबाट योजना बनाएर लगानी गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, जस्तै अब भनौँ न स्थानीय पाठ्यक्रम भनिएको छ, नत्र भनेदेखि अब दोलखा जस्तै अब सोलुखुम्बु क्षेत्र हो भने त्यतातिरको विद्यालयमा पर्वतारोहण सम्बन्धी शिक्षा दियो भने त्यसलाई परिवर्तन गर्न र भोलि दिगो हुनसक्छ। जस्तै हिमाली क्षेत्र अब कर्णाली अञ्चलका डोल्पा, हुम्ला होइन, जुम्ला, मुगु, कालीकोट, त्यस्तै रसुवा हिमाली क्षेत्रकामा त्यहाँ चाहिँ जडीबुटीको चाहिँ भनेदेखि यहाँ यार्सा गुम्बा, पाँच औले, होइन, जटामसी, निर्मसी जस्ता त्यहाँको तपाईँले ढुङ्गा चाट्यो भने शिलाजीत छ। त्यस्तो ठाउँहरूमा जडीबुटीसँग सम्बन्धित, वनौषधिसँग सम्बन्धित, हर्बल प्लान्ट्सहरूसँग सम्बन्धित त्यहाँका कोर्सहरू राख्ने। तराईका क्षेत्र हो भनेदेखि कृषिसँग सम्बन्धित त्यस्ता कुराहरू राख्ने भनेदेखि यस्ता किसिमले पाठ्यक्रम पनि अघि राजेश शर्मा सरले पनि भन्नुभयो, यहाँको पाठ्यक्रममा पनि अलिकति भुइँको नेपालको साँच्चै नै एउटा दिगो बनाउने किसिमका कुराहरू गर्नुपर्नेछ। अर्को कुरा विद्यालयमा जस्तै हाम्रो विश्वनिकेतन माध्यमिक विद्यालयमा 4500 विद्यार्थी छन्, कक्षा 11-12 मात्रै 2500 विद्यार्थी छन् र त्यो 11-12 चाहिँ जम्मा 3वटा चाहिँ दरबन्दी सरकारबाट दिएको छ। हेर्नुहोस्, हामी कहाँ अहिले 162 जना शिक्षक कर्मचारी कार्यरत हुनुहुन्छ, त्यसमध्ये 62 जनाको लागि चाहिँ सरकारबाट अनुदान प्राप्त भएको छ, 100 जना जति चाहिँ विद्यालयको स्रोतले राख्नु परेको छ। त्यही कारण हामीले अब त्यहाँ प्रयोगशाला भयो, अब यहाँ चाहिँ ई लाइब्रेरी सहितको अब library, hotel management lab, computer lab, त्यस्तै गरी छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, शुद्ध पिउने पानी, त्यो व्यवस्था गर्नको लागि त सरकारले दिएकोबाट पुग्दैन नि त। त्यस कारण त्यसरी लिनु परेको छ, त्यसका लागि सरकारले हेर्नु पर्यो। र स्थानीयले 3 किसिमको सरकार छ, सङ्घीय सरकारबाट 10.75 बजेट गएको छ, प्रदेश सरकारबाट 2 देखि 3% प्रदेश हेरी हेरी शिक्षामा लगानी गरेको छ, स्थानीय सरकारले फेरि 4-5%, केहीले 10%सम्म हुँदा, त्यसो हुँदा 15% जति शिक्षामा तलको समेत जोड्दा त पुगेको छ, हामी 10.75 भनिरहेछौँ। तर पनि 16औं योजनाले पनि 16औं योजनाको अन्तसम्ममा पुग्दाखेरि कुल जिडिपीको 5.3% चाहिँ शिक्षामा पुर्याउनु पर्ने छ भनेर भनिएको छ। र विश्वमा अहिले एकदम शिक्षामा लगानी गरेका देशहरूमा जिडिपीको 7%सम्म पनि गरेको छ। अब हामीमा त 3.7% चाहिँ जिडिपीको शिक्षामा लगानी छ। त्यसकारण अब हामी एउटा लगानी चाहिँ विभिन्न नगर्ने अनि त्यहाँबाट गुणस्तरीयता मात्रै खोज्ने भन्ने किसिमका त्यो अपेक्षाले गर्दा नपुगेको हो। तथापि अहिले सामुदायिक विद्यालयहरूले अहिले के गरिरहेछौँ भन्दाखेरि जस्तै एउटा विज्ञानमा चार्ल्स डार्विनको सिद्धान्त छ, struggle for the existence, survival of the fittest, natural selection भनेको थियो, जो समयअनुसार आफूलाई मोडिफाई रूपान्तरित गर्दै जान्छ, समयको माग अनुसार त्यसलाई एड्रेस गरेर अगाडि बढ्छ, त्यो रहन्छ। नसक्ने अब डाइनोसर जस्तो लोप हुन्छ भनेको थियो, त्यो पोलिटिक्समा पनि लागु हुन्छ। अब थोत्रा आश्वासन र विभिन्न कुराहरू नपुग्ने कुरा भने भएर जनताले भोट दिँदैनन्, ठ्याक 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 यो गर्ने यो गर्ने यो सकिन्छ भनेर थाल्यो भने पत्याउने हो। त्यो बिजनेसमा पनि हुन्छ। हेर्नुहोस्, बिजनेसमा अहिले समयको माग, अहिले कस्टमरहरूले के मागेको छ त्यो अनुसार राखेन भने बिक्दैन। शिक्षामा त झनै अब त्यो नभई हुँदैन। त्यही भएर अहिले चाहिँ शिक्षकहरूको नि भूमिका बदलिएको छ। हेर्नुहोस्, अब हामीले त्यो भन्न त घोकन्ते विद्या धावन्ते खेती भनेर भनिन्छ, अब घोक्ने आफ्नो ठाउँमा होला, तर अहिले हामी शिक्षकहरूले पनि सहजीकरण गर्ने हो क्या। अहिले हामीले उही लेक्चर मेथडबाट कक्षामा पढाउने, वार टिचरले तयारी गरेर गएको कुरा भन्यो भने नि बच्चालाई त्यो चित्त बुझे हुँदैन, धैर्यता हुँदैन, अनि उङ्नी दायाँ बायाँ फर्किने चिमोट्ने, अनि त्यहाँबाट उनीहरूको धैर्यता नहुने हो। अब हामीले बच्चाहरूलाई चाहिँ अहिलेको आइसिटीमा उनीहरूलाई अभ्यस्त बनाएर अब यस्ता लर्निङ पोर्टल सिकाइ चौतारीहरू हेर्ने है भाइ बहिनी हो, यस्ता वेबसाइटहरूमा हेर, पोर्नो वेबसाइटहरूमा जानु हुँदैन, युट्युबका सामग्रीहरू यसरी हेर्ने भन्ने तरिकाले हामीले नवीनतम अहिलेका विधिहरू प्रयोग गरेर हामीले पढाउनेमा अहिले हामीले थालेका छौँ। हेर्नुहोस्, भन्छ नि एउटा गीत, अब म देश देश भन्छु उनी माया माया भन्छन् भनेर त अहिले बच्चाहरूको समयको माग चाहिँ एक किसिमले छ, अपेक्षा चाहिँ। अनि हामी चाहिँ एउटा त्यही पुराना नै विभिन्न त्यो शास्त्रीय नै कुराहरू त्यो चाहिँ भनेदेखि विभिन्न भनिरह्यो भनेदेखि नै उनीहरूको नभए हो। यस्ता कुराहरूलाई चिर्दै विभिन्न अगाडि बढ्यौँ भनेदेखि चाहिँ शिक्षामा अलिकति राम्रो गर्न सकिन्छ जस्तो लाग्छ रमेश सर।
धन्यवाद हेरम्ब सर। म अब कृष्ण अधिकारी सरसँग आउँछु र कसरी शिक्षालाई राम्रो बनाउन सकिन्छ, यो शिक्षामा देखिएको विभेदको अन्त्य कसरी गर्न सकिन्छ र नेपालीलाई सबैभन्दा ठुलो कुरा चाहिँ नेपालप्रतिको माया जागृत कसरी गर्न सकिन्छ?
अबको बच्चा बच्चीहरूलाई चाहिँ दामोदर सरले 50% विद्यार्थीहरू चाहिँ अब अप्ठ्यारोमा छन् है, स्वास्थ्यको कारणले, मानसिकताको कारणले, धेरै कारणले, पारिवारिक कारणले अप्ठ्यारोमा छन् भने त्यो बच्चा बच्चीलाई अब 70-75जना बच्चा बच्ची एउटा क्लासमा राख्ने हो कि 22जनादेखि 30जना बच्चा बच्चीलाई चाहिँ एउटा क्लासमा राखेर साइड टिचर राखेर गुड ट्रेन टिचरहरूबाट पढाउने हो, वार्म इन्भाइरोमेन्ट दिने हो भन्नेमा अहिले प्रोग्रेसिभ मोडेलमा प्राइभेट स्कुल चलेका छन्, जसले बच्चा बच्चीहरूलाई चाहिँ उनीहरूले बिहान आउँदा शिक्षामा भोको बनोस्, जाँदा बच्चा बच्चीहरू शिक्षा ग्रहण गरेर जान सकुन् भन्ने एउटा प्राइभेट स्कुलले यो पाटो ल्याएको छ। त्यसकारण चाहिँ अहिले साँच्चै जिपिए राम्रो आउनु मात्रै होइन, जिपिएलाई हामीले मान्यतै गरेका छैनौँ। अहिले जिपिए प्राइभेट स्कुलबाट आएको त त्योमा छैन, तर हामी 11मा जाँदा बच्चा बच्चीले एसे लेख्न सक्छ सक्दैन, बच्चा बच्चीले कुनै एउटा थिम बनाउन सक्छ सक्दैन, बच्चा बच्चीले राम्रोसँग उसको रिडिङ कल्चर छ कि छैन, बच्चा बच्चीको जीवन संस्कारसँग जोडिएको छ कि छैन, उसले राष्ट्रलाई, उसले पाहुनालाई, उसले आमा बुवालाई, उसले हजुरबा हजुरआमालाई चाहिँ उसले कसरी हेर्छ र आफ्नो कामलाई कसरी ग्रहण गर्छ भन्ने कुराहरू अहिले हामीले स्कुलका टिचर्सहरूलाई, अभिभावकलाई त्यही किसिमको चाहिँ अहिले प्यारेन्टिङ र ट्रेनिङको कोर्सहरू चाहिँ बच्चा बच्चीलाई दिन प्रयत्न गरेको छ। जिन्दगी भनेको पढेर मात्रै काम लाग्छ भन्ने कुरा चाहिँ होइन, जिन्दगी भनेको त प्रयोगशालामा ल्याएर पास भएपछि काम लाग्छ। त्यसकारण प्रयोगशालामा जान तयार हो भन्ने बच्चा बच्चीलाई चाहिँ हामीले प्रयत्न गरेको छ। अहिले गभर्मेन्ट स्कुलमा सरले भनेको वेदना फरक छ। 10.75%को केही अंश सरकहाँ जान्छ, अलिकति अंश सरकोमा जान्छ, तर चाहिँ हामीसँग त त्यस्तो त हामीले त सुन्न पनि पाउँदैनौँ। एकै छेउमा मलाई काठमाडौँमा त त्यस्तो देखेको छैन, तर गाउँमा पनि नजिकैको गभर्मेन्ट स्कुललाई नेपाल सरकारले भत्तासहित टिचरलाई तालिम दिएको छ। पल्लो प्राइभेट स्कुलको टिचरले फ्री ट्रेनिङ लिन्छु नि त, आफै चाहिँ म चाहिँ खाजा बोकेर आउँदा कालो चिया पनि आफै लिएर आउँछु भन्दा पनि सँगै बसेर तालिम लिन पाएको छैन। मलाई गभर्मेन्ट स्कुलका टिचरलाई देखेर लोभ लाग्छ, they have a very good quality, तर तिनीहरूबाट चाहिँ आएको आउटपुट अझ भने जस्तो छैन। त्यसकारण हामीलाई दुई किसिमको शिक्षा, दुई किसिमका बच्चा भन्ने चाहिँ नदेखाइयोस्। हामी गभर्मेन्ट स्कुलहरूसँग मिल्न काम गर्न चाहन्छौँ, सहयात्रा गर्न चाहन्छौँ। उहाँहरूले 45-50जनाभन्दा माथि 135जनामा दिएका टिचरलाई दिएको स्यालेरी कहाँबाट आएको छ त? प्याप्स तिनी अभिभावकले दिएको त्यो सर्टेन सरकै के अघि भनेकोमा थोरै थोरै पैसाबाट आएको। त्यस कारण अहिले नेपालको शिक्षा महँगो पनि छैन, प्राइभेट स्कुलमा पनि महँगो शिक्षा लिएको छैन। यसको चाहिँ एउटा भाष्य गलत निर्माण भएको छ। नेपाल सरकारकै हातमा चाहिँ हामी जन्मनु नै हाम्रो प्राकृतिक रूपमा छैन। संसारमा स्कुल जन्मँदा एउटा स्कुलको पहिला ग्राउन्ड बन्छ, क्लासरुम बन्छ, टोयलेट बन्छ, खानेपानी बन्छ, सबै कुराको प्रक्रिया मिलाएर बल्ल स्कुलका 20वटा कुराहरू रेडी भयो भनेर टिक लाएर बल्ल संसारमा एउटा स्कुल बन्छ। प्राइभेट स्कुलले त पहिला एउटा स्वीकृति र अनुमति पाएको छ, त्यसपछि चार कोठाको घर खोज्न हिँडेको छ। अनि त्यसपछि कहाँबाट त्यो प्राइभेट स्कुलले आजको यस्तो रिजल्ट र यस्तो सुविधा दिएको होला र कति चाहिँ प्रेसर होला। अनि यति गरेर चाहिँ 58 सालमा चाहिँ ल ठिक छ, तपाईँहरू अब राम्रो स्कुल बनाउन थाल्नुभयो, कम्पनीमा जानुहोस् भनेर हामीलाई कम्पनीमा लैसकेपछि आज आएर तपाईँहरू कर्मश गैर नाफामूलक हुनुपर्छ भनेर यहाँका नेताहरूले, नेता भनाउँदाहरूले बोल्छन्। त्यस कारण चाहिँ थायित्वको पनि, संस्थापकको प्यारेन्ट्सहरूको थायित्वको पनि कुरा हुँदैन। र हामीले 10% स्कलरसिप दिन्छौँ है, लेखेर 10% दिन्छौँ, त्यसलाई वेबसाइटमा राख्छौँ, नगरपालिकामा पनि पठाइन्छौँ। त्यहाँ माथिको आशा नगर्नुहोस् न, तपाईँहरूले पनि नेपाल सरकारका बच्चा बच्चीलाई अलिकति माया गर्नुहोस् भन्दा सरकारले त्यसमा पनि एउटा राइट कुराहरू शिक्षा विधेयकमा लेख्न, शिक्षा नियमावलीमा लेख्न सक्दैन। र मलाई त न माया गरेको हो, न माया नगरेको हो, न हामी सरकारको मायाभित्र छौँ न छैनौँ। आज मलाई एउटा अनुभूति भएको छ, तपाईँहरू तिनवटाको बोलीले गर्दा मलाई प्याप्सनको अध्यक्ष भएकोमा गौरव भएको छ र तपाईँहरूले प्रेजेन्टेसन गरेको अघिको डकुमेन्ट्रीले मलाई बडो आनन्द आएको छ। म तपाईँहरूसँग सहयात्रा गर्न चाहन्छु र नेपाल सरकारको प्रवक्ता हामीसँग हुनुहुन्छ, उहाँले हामीसँग गरेर कतिवटा मैले उहाँहरूको मिटिङमा गरेको छु, नेपालको शिक्षा नीति कस्तो बन्ला भनेर उहाँको 405 नम्बर कोठामा बोलाएर हामीलाई चाहिँ कालो चिया खुवाउनु भएको छैन, हामीलाई डिस्कसन गर्नुभएको छैन। सबै डिस्कसन गरौँ, सरकारी स्कुल पनि असाध्यै राम्रो बन्ने, सरकारी स्कुलका बच्चा पनि 30जना मात्रै दुईवटा टिचरको अन्डरमा बसेर पढ्न पाउने व्यवस्था हुने र प्राइभेट स्कुल पनि असाध्यै राम्रो, लगानी चाहिएन हामीलाई, कोही एक सुक्खाको सहयोग चाहिएन सरकारबाट, तर वातावरण चाहिँ न्यानो वातावरण हुने एउटा वातावरण बनोस्, त्यही म अपेक्षा राख्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। सम्पूर्ण विषयलाई समेटेर मन्त्रालयका दृष्टिकोणहरूसहित यो कार्यक्रमलाई ऱ्यापअप गरिदिनका लागि आफ्ना धारणा राखिदिन अनुरोध गर्छु।
हामीले पठन पाठन गर्ने पाँचवटा मूलत सब्जेक्टहरू विद्यालय तहमा, जसलाई हामीले एक प्रकारले यसलाई एउटा विश्वव्यापी अभ्यासको हिसाबले हेर्दाखेरि यिनीहरूलाई हामीले एक प्रकारले ग्लोबल सब्जेक्ट भन्न सक्छौँ, एक प्रकारले कमन सब्जेक्ट भन्न सक्छौँ, जुन विषयहरू नपढाएर हामी विद्यार्थीहरूलाई शिक्षित बनाउन सक्दैनौँ एउटा कुरा। र अरू विषयहरू हामी के पढाउँदा रहेछौँ भनेर हामीले हेऱ्यौँ, पाठ्यक्रम अध्ययन गऱ्यौँ भने 1 देखि कक्षा 12 सम्म हामीले झन्डै 300 वटा विभिन्न विषयहरू विद्यार्थीको चोइसको लागि अफर गर्दा रहेछौँ। विद्यार्थीले आफै छनौट गर्न पाउँछ। 300 वटा विषयहरूमध्ये मैले 1 देखि 12 कक्षासम्मको बन्दोबस्तको कुरा गरेँ। 11 12मा अलि धेरै विषयहरू छनौट गर्न पाउँछन्, 195 विषयहरू छन् भने कक्षा 9 र 10मा मात्रै विद्यालयहरूको छनौटको लागि 104 वटा विषयहरू राखिएको छ। र कक्षा 1 देखि नै विद्यार्थीले आफ्नो विषय छनौट गर्ने 100 पूर्णाङ्कको कक्षा 1 देखि 8सम्म कम्तीमा 100 पूर्णाङ्कको, अहिले हामी पूर्णाङ्क भन्दैनौँ, 4 क्रेडिट our, 4 credit our बराबरको एउटा सिङ्गल सब्जेक्ट अरू सब्जेक्ट जस्तै पढ्न पनि पाउँछ। बेसिक लेभलमा पनि चोइसेसको व्यवस्था छ। सेकेन्ड्री लेभलमा, हायर सेकेन्ड्री लेभलमा गएर अझ धेरै चोइसेसको व्यवस्था छ, जहाँ 300 वटा पाठ्यपुस्तकहरू के अरे विषयहरू विद्यार्थीको चोइसको लागि हामीले अफर गऱ्यौँ। यसबाट हामीले के बुझ्न पर्यो भन्दाखेरि हामी निश्चित विषयहरू पढाउँछौँ जो आधारभूत, जो कमन एउटा ग्लोबल एजुकेसन ट्रेन्डको हिसाबले हेर्दाखेरि साझा विषयहरूको रूपमा हामीले केही विषय अध्यापन गर्छौँ र बाँकी विषयहरू विद्यार्थीको चोइसको लागि अफर गरेका छौँ। विद्यार्थीले छानेका विषयहरू पढाइराखेका छौँ, विद्यार्थीको रुचि अनुसारका विषय पढाएका छौँ, विद्यार्थीको माग अनुसारका, डिमान्ड अनुसारका विषयहरू पढाइराखेका छौँ भनेर एउटा प्रावधान हामीले राख्न सक्दो रहेछौँ। विभिन्न सुविधाका विद्यालयहरू पनि छन्। अहिले हामी सबैलाई थाहा छ सामुदायिक विद्यालयहरूमा पनि भौतिक सुविधाको हिसाबले हामी समृद्ध हुँदैछौँ। हामी आधाभन्दा बढी विद्यालयहरूमा इलेक्ट्रिसिटीको एक्सेस छ, 70-78% विद्यालयहरूमा इलेक्ट्रिसिटीको एक्सेस छ, झन्डै 60% हाराहारी विद्यालयहरूमा इन्टरनेटको एक्सेस छ भने 50% बढी विद्यालयहरूमा आइटीको इक्विपमेन्टहरू या पूर्वाधारको व्यवस्था पनि छ। यो खालले एउटा पूर्वाधारको हिसाबले पनि हामीले सामुदायिक विद्यालयमा हेऱ्यौँ भने ती प्रावधानहरू देखिन्छ। यो सबै प्रबन्धहरू अहिले जति विभिन्न प्रकारका स्कुलिङ प्रोभिजनहरूका प्रबन्धहरू सरकारले विद्यार्थीको आवश्यकतालाई सम्बोधन गर्नको लागि, समय सापेक्ष रूपमा विद्यार्थीहरूलाई शिक्षा दिलाउनको लागि या हाम्रा नागरिकहरूलाई शिक्षा दिलाउनको लागि त्यो प्रबन्ध भएको छ। अब यहाँनिर हेर्दाखेरि एउटा हामी के चाहिँ तुलना गरेर हाम्रो छलफललाई ज्ञान त आर्जन गर्न सकिन्छ, तर छलफललाई त्यो दिशा दिन हुन्न। त्यो भनेको सरकारले सिर्जना गरेका विद्यार्थीहरूको छनौटलाई सम्बोधन गर्नका लागि, विद्यार्थीको चोइसलाई सम्बोधन गर्नका लागि सिर्जना गरिएका स्कुलिङ प्रोभिजनहरूको एक प्रोभिजन र अर्को प्रोभिजनका बिचको विद्यार्थीहरूको उपलब्धिलाई तुलना गरेर हामीले धेरै चाहिँ तपाईँको अर्को खालको सन्देश पनि दिनु हुँदैन। एक खालको विद्यालयमा एक खालको पृष्ठभूमिको विद्यार्थीहरू, एक खालका विद्यालयका सन्दर्भहरू छन्, त्यहाँ चाहिँ के भनेदेखि एक खालको पठन पाठन भयो, त्यसको उपलब्धि एउटा तपाईँको हाम्रो सिङ्गल बोर्ड सिस्टम भएको कारणले गर्दाखेरि हामी एउटै एक्जामिनेसनमा उहाँहरूको उपलब्धिलाई यद्यपि हेर्ने त गर्छौँ, तर त्यसको त्यहाँको स्कुलिङ प्रोभिजनहरू फरक भएको कारणले गर्दाखेरि त्यहाँको एजुकेसनको सिस्टम नै तपाईँको के अरे खास गरी पठन पाठनका प्रणालीहरूमा पनि केही फरक भएको हुनाले उहाँहरूका ज्ञानका परीक्षाले मूल्याङ्कन गर्न सक्ने, परीक्षण गर्न सक्ने बाहेकका ज्ञानका क्षेत्रहरू पनि मा पनि उहाँहरूका उपलब्धिहरू आर्जित भएका छन्। तिनतर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र तिनलाई यथोचित रूपमा विद्यार्थीको विशिष्ट सिकाइ को उपलब्धिलाई जो परीक्षाले परीक्षण गरिएको छैन त्यसलाई पनि हामीले सम्मान गरेर तुलना गर्ने भन्दा पनि यो खालका प्रोभिजनहरूबाट विद्यार्थीहरूलाई या नागरिकहरूलाई हामीले विविधता सम्बोधन गऱ्यौँ भन्नेमा जानुपर्ने एउटा त्यो देखियो। अब रह्यो मानिसहरूको चोइस, पछिल्लो समयमा नागरिकको चोइस कतातिर गयो त भन्दाखेरि गुणस्तरतर्फ। गुणस्तर भनेका पनि आफ्नै परिभाषाहरू त होलान्, तैपनि त्यहाँ विद्यार्थीहरूको छनौट अहिले पछिल्लो समयमा निजी विद्यालयमा गएको देखियो, जहाँ सायद राम्रा चाहिँ त्यो सुविधाहरू उहाँले उपलब्ध गराउनु भयो होला। यहाँ राजेशजीले भन्नुभएका जस्ता त्यहाँ पाठ्य पुस्तकका पनि केही पाठ्यपुस्तक छनौटका पनि केही लचकताहरू थिए होला, व्यवस्थापन सञ्चालनमा पनि चुस्तता थियो होला, शिक्षकको परिचालनमा पनि चुस्तता थियो होला। कमजोर उहाँले भन्नुभयो रिलेटिभली तपाईँको चाहिँ के भनेदेखि कम एजुकेटेड या लेस ट्रेन्ड टिचरहरूबाट पनि अध्यापन भएको चाहिँ के भनेदेखि विद्यालयमा चाहिँ त्यसको उपलब्धि राम्रो देखिएको छ परीक्षामा भन्ने पनि सन्दर्भ आयो। भनेपछि यसरी हेर्दा हामी कहाँनिर आइपुग्छौँ भन्दाखेरि हाम्रा विद्यालयहरूमा अभिभावकहरूले गुणस्तरका लागि लगानी गर्न तयार छन् भन्ने दृश्य एउटा सामुदायिक हाम्रा संस्थागत विद्यालयहरूको सञ्चालन र हिजोदेखि संस्थागत विद्यालयको बढोत्तरीको ट्रेन्डलाई हामीले हेऱ्यौँ भने पनि हेर्छौँ। हामी 45-46 सालदेखि चाहिँ के भनेदेखि 50 साल उपरान्त ज्यादा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट देखियो शिक्षामा। आजसम्म आउँदाखेरि कृष्णजीले भन्नु भएन, 34% स्टुडेन्टहरू ग्रेड 12सम्म, 1 to 12मा जाँदा, ECD to 12सम्म जाँदाखेरि, ग्रेड टु 12, 1 to 12मा जाँदा 34% स्टुडेन्टहरू प्राइभेट स्कुलिङबाट सर्भ गरिएको छ। भनेपछि निजी विद्यालयहरूमा क्रमशः के भनेदेखि अभिभावकहरूको छनौट निजी विद्यालय बन्दै गएको छ। यद्यपि मैले भने सरकारले खोलेको एउटा प्रोभिजन हो, एउटा स्कुलिङ प्रोभिजन हो, अमङ 17 स्कुलिङ डिफ्रेन्ट स्कुलिङ प्रोभिजन एउटा प्रोभिजन हो जहाँ नागरिकहरू चाहिँ खुलस्त रूपमा के भनेदेखि आफ्नो रुचिअनुसार शिक्षा आर्जन गर्न जान पाउँछ, त्यसमा कुनै समस्या छैन। तर त्यहाँनिर मानिसहरूले के देखिराखेको छ उहाँले भन्नु, चाहे अङ्ग्रेजी भाषाको माध्यमले होस्, चाहे विद्यालयको तपाईँको भौतिक सुविधाको माध्यमले होस्, पठन पाठनमा आएका केही रोचकताका कारणले होस्, या शिक्षाको परिचालनमा आए तपाईँको उहाँहरूले अपनाएका जवाबदेहिता लगायतका चुस्त व्यवस्थापनका विषयहरू होस्। त्यसो हो भने लगानीको पक्षलाई पनि त हामीले हेर्न पर्यो। आज हामी निजी विद्यालय कक्षा 12सम्म हेर्दाखेरि हाम्रो आँकडाले के देख्छ भने वार्षिक रूपमा 2 खरब 200 अरब अभिभावकले निजी विद्यालयमा पे गरिरहेको छ आँकडागत हिसाबले हेर्दा। अर्को आँकडा तपाईँलाई म प्रस्तुत गर्छु। हामी 211 अरब सरकारले, नेपाल सरकारले खर्च गर्छ या राज्यले खर्च गर्छ, 211 अरब तपाईँको चाहिँ विश्वविद्यालयसम्मको सम्पूर्ण शिक्षा क्षेत्रको सञ्चालनका लागि वार्षिक रूपमा 211 अरब खर्च गर्छ। भनेपछि 2 खरब 11 अरब भने 2 खरब मात्र त तपाईँको 34% विद्यार्थी सर्भ गर्नको लागि कक्षा 12सम्मको लागि निजी विद्यालयमा सङ्कलन हुन्छ। अभिभावक 2 खरब पैसा लगानी गर्न तयार छ। यो दृश्य पनि त, यो अभिभावकको रुचिप्रति पनि त सरकारले ध्यान दिनुपर्ने हुनसक्छ नि त। अब अर्कातिर तपाईँको के भयो त भन्दाखेरि वैदेशिक सम्बन्धन प्राप्त विद्यालयहरू, मैले अघि स्कुलिङ प्रोभिजनमध्ये तपाईँको त्यो पनि हो कि 42,500 विद्यार्थीहरू हामी वैदेशिक कार्यक्रम के अरे विश्वविद्यालयका शैक्षिक कार्यक्रमहरूलाई सम्बन्धन दिएर नेपाली बजारमा या नेपालमा नेपाली शिक्षालयहरूमा सञ्चालन गरिरहेको छौँ। त्यो पनि अर्को विद्यालयहरूको अभिरुचिका लागि हो। यो त विद्यालय, यो त नेपालभित्रै सञ्चालन गर्ने विद्यालयको स्कुलिङ प्रोभिजन भयो। म नेपालभन्दा बाहिर वार्षिक रूपमा 1.5 खर्ब भनेको 150 अरब पैसा वैदेशिक औपचारिक रूपमा गएको, राष्ट्र ब्याङ्कको माध्यमबाट गएको पैसा तपाईँको वैदेशिक के अरे उच्च शिक्षा अध्ययनका लागि अभिभावकहरूले पे गरिराखेको छ फोरेन युनिभर्सिटीहरूमा। अभिभावकले विदेशी विश्वविद्यालयहरूमा वार्षिक 1.5 खरब पनि लगानी गरिरहेको छ नेपाली अभिभावकले। अर्कातिर आएर तपाईँको के छ भन्दाखेरि 2 खरब पैसा तपाईँको निजी विद्यालयहरूमा आफ्ना छोराछोरी पढाउनको लागि पनि लगानी गरिरहेको छ। अर्कातिर हाम्रो एउटा अध्ययनले देखाइराखेको छ कि सामुदायिक विद्यालयहरूको हकमा तपाईँको सरकारले गरेको लगानीभन्दा बाहिर 56% अफ टोटल स्कुलिङ कस्ट अभिभावकले पे गरिराखेको छ। त्यो हाउस होल्ड अफेयरमा, स्टेसनरीमा होला, फुडिङमा होला, उसमा होला, त्यहाँ अभिभावकको लगानी डेफिनेटली भइरहेछ। यसरी हेर्दा नेपालमा अभिभावकले सहित गरेको सबै लगानी हिसाब गऱ्यौँ भने वार्षिक 7 खर्ब पैसा शिक्षामा लगानी भएको देखिन्छ। आज सरकारले मात्रै 2 खर्ब 11 अरब पैसा लगानी गरेको देखिन्छ। भनेपछि जुन लगानी गुणस्तरीय शिक्षाका लागि, विद्यार्थीको विविधतायुक्त रुचिलाई सम्बोधन गर्नका लागि, विद्यार्थीको अहिले पछिल्ला हैसियत अथवा इन्ट्रेस्टलाई उनीहरूको चाहिँ के अरे आकाङ्क्षालाई चाहिँ सम्बोधन गर्नको लागि पर्याप्त छैन र त्यसका लागि भनेर लगानी गर्न तपाईँको एकातिर तपाईँको हाम्रो लगानी अपुग भएको छ सरकारी तौरबाट र अभिभावक तपाईँको लगानी गर्न तयार भएको देखिन्छ भने अब हामीले 7 खरब लगानी गर्न, सम्पूर्ण लगानी शिक्षाको लगानी 7 खरब छ भने त्यसमध्येको 2 खरब लगानी सरकारबाट छ, बाँकी अभिभावकबाट छ भने अभिभावकले लगानी गर्न सक्दो रहेछ, चाहँदो रहेछ भन्ने कुराको दृश्यलाई हामीले मनन गर्ने हो भने अघि उहाँले भनेको जस्तो, हेडम्मजीले भनेको जस्तो हाम्रा सामुदायिक विद्यालयहरूमा राम्रो विद्यालय विश्वनिकेतनलाई हामी भन्छौँ भने विश्वनिकेतनको 100 जना शिक्षकहरूको फन्डिङ कहाँबाट मिलाउने त? त्यो त अभिभावकले त्यो 100 जना शिक्षकहरूको चाहिँ तपाईँको स्यालेरी पे गर्नको लागि अभिभावकले शुल्क त्यहाँ बुझाउने वैधानिक प्रावधान हामीले सिर्जना गर्नु पर्यो नि। हामीले निःशुल्क शिक्षाका प्रावधानहरू, कानुनी प्रबन्धहरू पनि राख्यौँ, निःशुल्क शिक्षाका कानुनी प्रबन्धहरू राख्यौँ, कोसिस पनि गऱ्यौँ। आज कोसिस गर्दाखेरि मैले अघि भने कि सरकारले गरेको लगानीभन्दा बाहिर 56% हाउसहोल्डको इन्भेस्टमेन्ट छ आफ्नो बच्चाको स्कुलिङको लागि भन्ने तथ्यले पनि देखाइराखेको बेला हामीले निःशुल्क शिक्षा भनेर सामुदायिक विद्यालयहरूमा अब अभिभावकहरूले चाहेको, सामुदायिक विद्यालयबाटै चाहेको गुणस्तरीय शिक्षा आफ्ना बालबच्चालाई दिनको लागि म सामुदायिक विद्यालयमा लगानी गर्छु भन्छ भने त्यसको लागि राज्यले मलाई लाग्छ कुनै कानुनी प्रबन्ध खोल्न पर्ने हुनसक्छ। निःशुल्क शिक्षाका हाम्रा केही सीमाहरू हामी लगाउन सक्छौँ, निश्चित विषयमा निःशुल्क रहने भन्ने सीमाहरू लगाउन सकिन्छ। निश्चित तहको, निश्चित वर्गको, निश्चित तपाईँको आर्थिक अवस्थाका बालबालिकाहरूको लागि तपाईँको निःशुल्क मात्रै होइन, फुल बोर्डिङ सुविधाहरूसहितको तपाईँको चाहिँ के भनेदेखि सम्पूर्ण प्रकारको सुविधा वहन गरेर चाहिँ पठन पाठनको सुनिश्चितता पनि राज्यले गर्नुपर्ने हुन्छ। तर म लगानी गर्छु, मेरा बच्चाले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्दाखेरि चाहे जुनसुकै प्रावधानका विद्यालयहरूमा होस्, ती विद्यालयमा अभिभावकले लगानी गर्ने बन्दोबस्त सबै 17 प्रकारका विद्यालयहरूमा समान रूपले मिलाउने, कानुनी बन्दोबस्त दिने, कानुनी बाटाहरू खोल्नेतर्फ अब हामी जानुपर्छ। यो नै एउटा आधुनिक विद्यालय प्रणाली सञ्चालनको सोच हो भन्ने मलाई लाग्छ। अब हामी शिक्षा मन्त्रालयले पनि महसुस गरेको विषय के हो भन्दा शिक्षामा लगानी न्यूनता तथ्य हो। यो वास्तविकतालाई सम्बोधन गर्नको लागि हामीले एउटा आकलन गरेका छौँ। निःशुल्क शिक्षा यदि सामान्य तपाईँको आधारभूत सुविधाहरू उपलब्ध गराएर, शिक्षकको दरबन्दी उपलब्ध गराएर यदि हामीले विद्यालयहरूमा प्रबन्ध गर्ने हो भने प्रत्येक वर्ष 90 अरबको लागत या भनौँ 1 खरब, मोटामोटी 1 खरबको लागत लाग्छ भनेर पनि हामीले आकलन गरेका छौँ। कि हामीले थप 1 खरब चाहिँ तपाईँको लगानी थप्न पर्यो शिक्षामा। अहिले हामी 11% हाराहारीमा छौँ भने अब हामीलाई थप 5 लगानी थप्नु पर्यो, जसले गर्दाखेरि 16% लगानी शिक्षामा यो आगामी आर्थिक वर्षमा रहन सक्यो भने स्वाभाविक रूपले हामी शिक्षकहरू, उहाँले भनेका 100जना शिक्षकहरू हामी गभर्मेन्टले फन्ड गर्न सक्छ, अरू सामुदायिक विद्यालयमा पनि शिक्षकको अभाव पूर्ति गर्न सकिन्छ भनेदेखि या अरू सुविधाहरू पनि उपलब्ध गराउन सकिन्छ भनेदेखि यो चाहिँ एउटा के भने लगानीका सन्दर्भमा अब हामीले आधुनिक दृष्टिकोण राख्ने, कानुनमा छ, कानुनी बन्दोबस्त छ, त्यसको पालनामा हामीले चाहिँ के भनेदेखि सक्दैनौँ भने हामी अर्को ढङ्गले वैकल्पिक हिसाबले सोच्नुपर्छ भन्ने एउटा विषय। पछिल्लो समयमा आएर सरकारले अहिले तपाईँको गर्न के खोजिराखेको छ भन्दाखेरि सबै विद्यार्थीहरू, सबै माध्यमिक तहसम्मका सबै विद्यार्थीहरूलाई ले अध्ययन गर्नुपर्ने सबै विषयहरूलाई हामीले भर्चुअल टिचिङको माध्यमबाट प्यारलल टिचिङ, हामी यहाँ त्यो टिचिङ को रेकर्ड छ र त्यो युट्युबबाट तपाईँको उपलब्ध छ सबैलाई। यसरी हेर्दाखेरि प्रत्येक विद्यालयमा दुईटा टिचर छ भनेर भन्न सक्छौँ अहिले, जुन अहिले पब्लिकमा धेरै मानिसहरूले हामीलाई यो जानकारी पनि छैन। प्रत्येक विद्यालयमा प्रत्येक विषय, प्रत्येक पाठ अध्यापनको लागि नेपालमा दुईवटा शिक्षकको प्रबन्ध छ भनेर भन्न सकिन्छ। त्यो भनेको एउटा स्कुलमा स्वयं फिजिकल्ली उपस्थित भएर अध्यापन गरिराखेको, टिचिङ गरिराखेको शिक्षक छ भने यतातिर तपाईँ युट्युबमा अर्को टिचर उपलब्ध छ जो भर्चुअल टिचर हो, जहाँ भर्चुअल लेसनहरू अभाइलेबल छन् र युट्युबमा एक्सेस गरेर के भनेदेखि टिभीमा या मोबाइलमा विद्यार्थीहरूको पहुँचमा जान सक्छ। भनेपछि यसरी हामीले प्यारलल भन्नुहोस् चाहिँ के भनेदेखि दुईवटा तपाईँको शिक्षकको भर्चुअल टिचर र फिजिकल टिचर दुईवटाको बन्दोबस्त अहिले नेपालमा हामीले लागू गरिरहेका छौँ। नेपालमा यो सुविधा उपलब्ध छ। त्यसो गर्दाखेरि तपाईँको के भयो भने उहाँले अघि भनेको जस्तो एउटै स्ट्यान्डर्डको टिचिङ, एउटै स्ट्यान्डर्डको टिचिङ इन्स्ट्रक्सन सबै विद्यार्थीले पहुँच पाउने विद्यार्थीको पनि अधिकार हो भन्ने नै हिसाबले हामीले के भन्यौँ त भन्दाखेरि शिक्षक कुनै दूरदराजमा कुनै ठाउँमा कुन दक्षताको, कुन क्षमताको, कुन पृष्ठभूमिको, कुन विषय विज्ञताको होला, हामी तालिम गर्दै शिक्षकहरूलाई समान गुणस्तरको या समान क्षमताको पनि बनाउने लक्ष्य सरकारको छँदैछ। तर त्यति हुँदाहुँदै पनि तपाईँको चाहिँ एउटा समान गुणस्तरको शिक्षण या टिचिङ इन्स्ट्रक्सन सबै विद्यार्थीको पहुँचमा रहनुपर्छ भनेर भर्चुअल टिचिङको प्रबन्ध हामीले विगत लामो 72 साल उपरान्तबाट सुरु गरेर अहिले हामीले मोटामोटी माध्यमिक तहसम्मका सबै विषयहरू, कक्षा 10सम्मका सबै विषयका सबै पाठहरू जो अडियो भिजुअल लेसनमा चाहिँ टिचेबल लेसन्सहरू तपाईँको प्लान गरेर अध्यापन गराइराखेको छ। भर्चुअल टिचरबाट के अरे लेसनहरू अध्यापन भएका हुन्छन्, युट्युबमा हामीले अपलोड गरेर राखेका हुन्छौँ। पहिला पहिला केही स्कुलहरूमा हामीले ट्रायल पाइलोटिङको रूपमा टिभी नै राखेर पनि गऱ्यौँ, सम्भव भएन। अहिले युट्युबमा सबै विद्यार्थीको एक्सेसको लागि केबलबाट तपाईँको त्यो ट्रान्समिसन हुन्छ। यसरी उपलब्ध गरेको हुनाले यो सुविधालाई विद्यार्थीले एक्सेस लिनु पर्यो। म यसैमा अनुरोध पनि गर्छु। साथीहरूको यो कन्ट्रिब्युसनलाई मैले असाध्यै धेरै प्रशंसा गर्न चाहन्छु।
धन्यवाद शिव सर। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामी पाँचैजनाको तर्फबाट तपाईँहरूसँग आज बिदा माग्छु। अर्को दिन अर्को विषयमा कन्क्लेभमा भेट्ने नै छु। हामी निरन्तर देश बनाउने, देशलाई सही सद्गमयमा लिएर जाने हाम्रो यात्रा जारी रहनेछ। त्यति बेलासम्मका लागि, अर्को हप्तासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.